नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, चुनाव मुखैमा छ, तर विश्व राजनीतिमा देखिएका केही घटनाहरू जसले आम नेपालीको मन झस्काइदिएको स्थिति छ। इरानमा जे भयो, अमेरिका र इजरायलले जे गरे त्यो घटना होस् या युक्रेन र रुसको सन्दर्भमा अमेरिकाले त्यति बेला र यति बेला पनि लिइरहेको नीति होस् या अन्य सन्दर्भ, अनि हामी जुन दुई ठुला छिमेकीको बीचमा छौँ, भारत र चीन, भू राजनीतिक शक्ति सन्तुलन राम्रोसँग मिलाउन नसक्ने हो भनेदेखि भोलिका दिनमा नेपालले ठुलो त्यो क्षति बेहोर्नु पर्ने हुन सक्छ भनेर केहीले भन्दै आइरहेका छन्, केही विश्लेषकहरूले। हो, यस्तो स्थितिमा जो चुनाव मुखैमा छ र हामी नेपालीले विचार पुर्याउनु पर्ने पाटाहरू, पक्षहरू चाहिँ के हुन सक्छन् या अहिले भू राजनीति या यो त्यो भनेर जसरी भनिएको छ, यो मान्छेहरूलाई डर देखाउनका लागि मात्रै भनिएका कुराहरू हुन्। वास्तवमा हो चाहिँ के भइरहेको छ के र हुनुपर्छ के भन्ने सन्दर्भमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ विश्लेषक डाक्टर उद्धव सिग्देलसँग। उहाँलाई म स्वागत गर्छु। स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
चुनाव मुखैमा छ, तर विश्व राजनीतिमा जे जस्ता दृश्यहरू देखिएका छन् यसले धेरैलाई चिन्तित तुल्याएको छ। हामी नेपालीहरूलाई, हामी नेपाली चिन्तित हुनुपर्ने विषय हो इरानमा जे भयो, अमेरिकाले इजरायलले त्यहाँ जे गरे, या योभन्दा अझ केही दिन अगाडिको दृश्यलाई यसो फर्किएर हेर्ने हो भनेदेखि भेनेजुएलाका राष्ट्रपतिलाई अमेरिकाले त्यो चिल्ले चल्ला टिपे जस्तै टिपेर जसरी लग्यो, चिन्ता हामीले लिनुपर्ने हो या यो होइन, यो उनीहरूको विषय मात्रै हो?
पहिलो कुरा त चिन्ता हामीले लिनुपर्छ। चिन्ता किन पनि लिनुपर्छ भन्दाखेरि आज जहाँ चाहिँ युद्धको चाहिँ स्थिति भइरहेको छ अथवा युद्ध भइरहेको छ, इजरायलले अमेरिकाको ब्याकिङमा जसरी चाहिँ इरानमाथि प्रहार गर्यो, इरानमाथि प्रहार गरिसकेपछि त्यहाँका सर्वोच्च नेता आयतुल्ला खोमानी लगायत चाहिँ ठुलो लेयर चाहिँ त्यहाँनिर चाहिँ हत्या भइसकेको स्थिति छ। अनि त्यसले त्यहाँभित्र चाहिँ आक्रोश स्वरूप चाहिँ पैदा गरेको छ इरानी जनताको। र त्यति मात्रै होइन, सरकारले पनि, इरानी सरकारले के गर्यो त भन्दाखेरि जहाँ जहाँ अमेरिकन बेस क्याम्पहरू छन्, विशेष गरेर कतारमा, यमनमा, जोर्डनमा, त्यसपछि गएर साउदीमा, यतातिर चाहिँ उसले चाहिँ फेरि प्रहार गरिरहेको स्थिति छ इरानले। एउटा हामीलाई किन चिन्ता गर्नु पर्यो त भन्दाखेरि चाहिँ हाम्रो युवाहरूको चाहिँ रोजगारको इपिसेन्टर भनेको त्यही क्षेत्र हो। भोलि यो एस्कालेट हुँदै जाने, यो बढ्दै जाने हो भने चाहिँ हाम्रो ती युवाहरू रोजगारबाट विस्थापित हुनुपर्ने स्थिति आउँछ। र ती नेपाल फर्किँदै गर्दाखेरिमा कम्ती पनि 1/3 जिडिपीको कन्ट्रिब्युसन गर्ने, अर्थात् हामीलाई पालेका हाम्रा भाइ बहिनीहरू त्यहाँ विदेशमा गएर हामीलाई पालिरहेका छन्, हाम्रो नेतृत्वलाई पालेका छन्, देशलाई चलाइरहेका छन्। तिनीहरू रोजगारबाट विस्थापित हुने र यहाँ आउँदै गर्दाखेरिको परिस्थिति कस्तो हुन्छ होला, एकछिन त्यतातिर मात्र परिकल्पना गऱ्यौँ भने हामीले चिन्ता लिनुपर्छ कि पर्दैन भन्ने कुरो यसबाट स्पष्ट हुन्छ। त्यसले गर्दाखेरि चाहिँ जिसिसी कन्ट्रिजमा कुनै घटना घट्छ भने त्यसको प्रत्यक्ष प्रभाव यहाँ हाम्रो घर परिवारभित्र, चुलोभित्र पर्न जान्छ। त्यो कारणले अब भोलि त्यति मात्रै होइन, तपाईँको चाहिँ ग्यास तेलदेखि लिएर चाहिँ यो रुट्सहरू बन्द भयो भने चाहिँ त्यो महँगाई कहाँ पुग्ला। त्यसले गर्दाखेरि यी सबै के भने हाम्रो लागि चाहिँ त एउटा जीविकोपार्जनका हिसाबले, दैनन्दिनको जीवनका हिसाबले पनि चाहिँ चिन्ताको विषय हो भने नि एउटा विश्व शान्तिका हिसाबले चाहिँ हामी जहिले पनि शान्तिको पक्षमा रहने चाहिँ राष्ट्र यो खालको अशान्ति हुँदै गर्दाखेरिमा हामीलाई चिन्ता लाग्नु त स्वाभाविक नै हो। त्यस कारण चाहिँ आज जुन विश्व जसरी हिँड्न खोजिरहेको छ, जसरी हिँडिरहेको छ, त्यो हिँड्दै गर्दाखेरिमा चाहिँ ठिक ढङ्गबाट गइरहेको छैन, मानवता शून्यमा झरेको छ। र आज चाहिँ जुन शक्ति भएका राष्ट्र र शक्तिको चाहिँ अधिक मात्रामा प्रयोग हुँदै जाँदाखेरि चाहिँ विश्व अप्ठ्यारो स्थितिमा चाहिँ पुगेको छ भन्ने कुराले पनि फेरि चिन्ता पनि हामीलाई नलागेको छ।
हामी चुनावको मुखमा छौँ होइन?
हो।
अब जनताले धेरै कुराहरू विचार पुर्याउनु पर्ने त्यो स्थिति पनि हो होइन? किनकि जस्तो प्रकारको नेतृत्व चयन हुन्छ, त्यो नेतृत्वले लिने जुन प्रकारको नीति हुन्छ, त्यो भनेको व्यक्तिले लिने भन्दा पनि देशको नीतिका रूपमा रहन्छ होइन। त्यो भएर म केही विश्वका केही देशहरू कति नाम लिएर कति नलिकन यहाँसँग म केही जिज्ञासा राख्छु र यति बेलाको जो चुनावको मुखमा नेपालमा जुन ढङ्गले राजनीतिक दृश्यहरू हामी देखिराखेका छौँ हो त्यसका विषयमा पनि आज हामी कुराकानी गरौँ। जस्तो मैले यहाँलाई रुस र युक्रेनको सन्दर्भबाट थप यो विषयवस्तुलाई अगाडि बढाउन चाहेँ। रुस र युक्रेनका बीचमा जे भयो, जे भइरहेछ र जे हुँदैछ र त्यसमा अमेरिकाले जे गर्यो हो, यसलाई तपाईँ कसरी जोडेर हेर्नुहुन्छ र त्यसलाई नेपालसँग जोडेर कुनै ढङ्गले हेर्न सकिन्छ कि सकिँदैन?
पहिलो कुरो त यसलाई एकदम सहज रूपमा बुझ्ने के हो त भन्दाखेरि ग्लोबल्ली अमेरिकनहरू के चाहन्छ त भन्दाखेरि आफ्नो फेभरको सत्ता चाहन्छ जहाँसुकै पनि। जस्तो इरानमा पनि तपाईँको चाहिँ खामेनेई चाहिँ अमेरिकासँग मिल्थ्यो र अमेरिकन फेभरमा काम गर्थ्यो भने त उसलाई केही पनि गर्दैन थियो नि त, उसको फेभरको भएन, त्यस कारण उसलाई ढाल्नु पर्यो। सद्दाम हुसेन उसको फेभरको भएन, ढाल्नु पर्यो। गद्दाफी उसको फेभरको भएन, ढाल्नु पर्यो। र युक्रेनको 2014मा यानुकोभिच चाहिँ उसको चाहिँ पक्षको भएन, ऊ चाहिँ नेटोमा जान पनि चाहेन र युरोपियन युनियनमा पनि जान चाहेन। नचाहिसकेपछि के गर्ने त, सडकबाटै उसलाई फालियो र त्यसपछि गएर आम निर्वाचन हुँदै 19मा त जेलेन्स्की जस्तो चाहिँ लिएर आइयो। त्यो के हो भन्दाखेरि आफ्नो फेभरको आफ्नो आफूले बनाएको र आफ्नो मान्छेलाई चाहिँ लिएर आउने अमेरिकनहरूको यो संसारभरको ध्येय हो। किनभने उसको त झन्डै झन्डै विश्वभरि नै 800वटा बेस क्याम्पहरू छन्। त्यो बेस क्याम्पहरू किन राख्या? आफ्नो फेभरको चाहिँ गभर्मेन्ट बनाउने र आफ्नो फेभरमा काम गराउने र आफ्नो स्वार्थलाई चाहिँ सिद्ध गर्ने। किनभने कुनै पनि शक्ति राष्ट्रले अथवा कुनै पनि चाहिँ मध्यम शक्ति राष्ट्रले के गर्छ भने आफ्नो स्वार्थ पहिला हेर्छ। र अमेरिकनको त्यो स्वार्थ भनेको के हो त, आजको जुन एक्जिस्टिङ चाहिँ ओल्ड अर्डर भनेको छ, जहाँ आफ्नो चाहिँ उसको सुप्रिमेसी छ, डलर जहाँ चाहिँ रिजर्भ करेन्सीको रूपमा चाहिँ विश्वभर उसले चलाइरहेको छ, यो वर्चस्व कायम गरिराख्नको लागि चाहिँ उसले हरेक देशमा चाहिँ आफ्नो एन्टी गभर्मेन्टहरूलाई सकाउँदै जाने र त्यहाँ रिप्लेस गर्ने काम चाहिँ उसले गर्छ। त्यसले गर्दाखेरि त्यसको चाहिँ मारमा कहीँ न कतै हामी पनि परेको स्थिति हो। जस्तो भनौँ न, अमेरिकाले जे चाहे त्यही त दरबारले गर्न सक्दैन थियो नि त। राजा महेन्द्रले अमेरिकनहरूलाई नेपालमा प्रवेश गराएको राजा महेन्द्रले नै हो खासमा चाहिँ। त्यो तर उनले केमा प्रवेश गरायो भन्दाखेरि चाहिँ ल तिमीहरू आर्थिक विकासमा, रुसलाई प्रवेश गराए, भारतलाई, चिनलाई, भएभरका शक्तिशाली राष्ट्रहरू संसारका उनले चाहिँ नेपालको इकोनोमिक डेभलपमेन्टमा चाहिँ उनले प्रवेश गराए, तर राजनीतिमा दिएनन्। हामीले बुझ्नुपर्ने र सिक्नुपर्ने महेन्द्रबाट चाहिँ त्यो हो। हामीले के गर्यौँ भन्दाखेरि चाहिँ पछिल्लो समयमा विशेष गरेर यो जुन अमेरिकनहरूको चाहिँ इन्डियन आँखाबाट नेपाललाई हेर्ने चाहिँ जुन नीति हो, त्यो नीतिको कारणले गर्दाखेरि चाहिँ 2052 सालको माओइस्ट मुभमेन्टहरू त्यसले जन्मायो। 10 वर्षमा चाहिँ त्यसले चाहिँ के खालका चाहिँ घटनाक्रमहरू गरेर चाहिँ नेपालको पावर सेन्टरलाई कसरी ढालियो, 62-63 पछि चाहिँ जुन खालका परिवर्तन भनेर भनियो ती परिवर्तनहरू हाम्रा लागि कति भए र त्यसपछि गएर उनीहरूको लागि कति भयो भनेर त एसेसमेन्ट गर्ने चाहिँ दिन आउँदैछन्। त्यो हिस्ट्रीले चाहिँ गर्छ नै र त्यो एसेसमेन्ट हुन्छ नै। तर यसको पछाडिको एउटै मात्रै कारण के हो भन्दाखेरि शक्ति राष्ट्रको स्वार्थलाई हामीले राम्रोसँग चाहिँ आकलन गर्न र बुझ्न सकेनौँ भने हामी नराम्रोसँग फस्छौँ भन्ने कुरा चाहिँ त अहिले पछिल्लो चरणको चाहिँ जुन पछिल्लो चरणका घटनाक्रमहरू, त्यो घटनाक्रमहरूले चाहिँ विश्वभर नै चाहिँ पुष्टि गरेको स्थिति छ।
अहिले यहाँ यो चुनावको यो मुखमा मान्छेहरूले रुस, युक्रेन, अमेरिकाका सन्दर्भदेखि अहिले पछिल्लो इरान, इजरायलका यो सन्दर्भहरू पनि त्यो ल्याइरहेका छन्। कतिले चिन्ता व्यक्त गरिरहेछन्, कतिले होइन त्यस्तो चिन्ता लिनुपर्ने विषय होइन भनेर भनिरहेछन्। र युक्रेनको कुरा गर्दाखेरि युक्रेनको होइन, अझ नेपाली राजनीतिमा यति बेला राजनीतिको सन्दर्भमा कुरा गर्दाखेरि जेलेन्स्की, जेलेन्स्की, जेलेन्स्की यो शब्द बरु त्यहाँ युक्रेनमा जेलेन्स्की त्यति धेरै जपिन्छ भनिन्छ या भनिँदैन थाहा छैन, यहाँ धेरै नाम जेलेन्स्कीको लिइन्छ होइन।
हो, थाहा छैन।
जेलेन्स्की वास्तवमा के हुन्, कस्ता हुन् र नेपाली राजनीतिमा उनको नाम चाहिँ त्यो किन आइरहन्छ? यो जेलेन्स्की प्रवृत्ति भनेको के हो?
अमेरिका के चाहन्थ्यो, के भइरहेछ हो, यसमा अलिकति केन्द्रित हो न।
भनौँ न, यसमा एकदम सिम्पल सरल तरिकाबाट सबैले बुझ्ने के हो भन्दाखेरि जेलेन्स्की भनेको चाहिँ अराजनीतिक मान्छे हो, ऊ एउटा कमेडियन हो। उसको चाहिँ जुन कमेडी छ त्यसको पपुलारिटीबाट चाहिँ पोलिटिक्समा इन्ट्री गराइयो र उसले पोलिटिक्स गर्न कहिले पनि नजान्ने हो। ऊ राष्ट्रपति भयो, उसले पोलिटिक्स गर्न जानेको होइन। त्यस्तो मान्छेहरूलाई के हो त भन्दाखेरि प्रयोग गर्न सजिलो हुन्छ। प्रयोग गर्नको लागि प्रयोग पात्रलाई चाहिँ र अराजनीतिक पात्रलाई चाहिँ जनरली चाहिँ लिएर आइने गरिन्छ र त्यो जेलेन्स्की भनेको अराजनीतिक हो। त्यसकारण चाहिँ त्यो अराजनीतिक पात्रको हातमा यदि चाहिँ त्यो राष्ट्रको चाहिँ सर्वोच्च कमान्ड तपाईँको पर्यो भने त्यो राष्ट्र डुब्यो भन्ने चाहिँ हामी बुझ्नुपर्ने हुन्छ र यति हो बुझ्नुपर्ने जेलेन्स्कीलाई, त्यहाँभन्दा धेरै नबुझौँ। किनभने अब नेपालको सन्दर्भमा पनि चाहिँ जेलेन्स्की किन भनिएको हो त भन्नु भन्दाखेरि आज जुन खालको माहौल छ नि, मोस्टली चाहिँ म के भन्छु भन्दाखेरि अराजनीतिकहरूको हातमा गइरहेको छ, माहौल त्यतातिर बनिरहेको छ।
नेपालको सन्दर्भमा
मैले यो भन्दै गर्दाखेरिमा मलाई कुनै चाहिँ लाज लपेट केही पनि छैन। राजनीतिबाट अराजनीति हुन चाहिँ राजनीति डिग्रेडेसन भएको धेरै भएको छ। हरेक चुनावपछि चाहिँ हामीले त राम्रो नेतृत्व पाउनुपर्ने हो नि। हरेक चुनावपछि हामी नेतृत्व चाहिँ कमजोर पाइरहेका छौँ, डिग्रेडेड भन्छ के, स्खलित नेतृत्वहरू पाउँदै गइरहेका छौँ। र यसपटकको चुनावले चाहिँ त्यो नगरोस् भन्ने मात्रै हाम्रो चाहना हो। यसपटकको चाहिँ चुनावले कम्तीमा पनि सक्षम नेतृत्व लिएर आओस्, प्रामाणिक नेतृत्व लिएर आओस्, योगदानलाई हेरोस्, त्यसमाथि पनि चाहिँ इतिहासप्रति उत्तरदायी हुने नेतृत्वलाई चाहिँ छनौट गरोस्,
भनेको प्रयोगका लागि नहोस्,
प्रयोगका लागि नहोस्। किनभने
राजनीतिक मान्छे नै होस्।
जेलेन्स्कीले त कतिसम्म थाहा पाएन भन्दाखेरि म प्रयोग हुँदैछु भन्ने कुरा पनि उसले थाहा पाएन कि। लास्टमा जब चाहिँ युक्रेन चाहिँ एक हिसाबले भने आधा भूभाग जस्तै जाने र चाहिँ युक्रेन खरानी भइसकेपछि बल्ल उसले बुझ्यो कि म प्रयोग भएको रहेछु भन्ने कुरा। जनरली त्यो गरिन्छ कि राजनीतिक मान्छे लिएर आइसकेपछि उसले राजनीति बुझ्दैन, नबुझिसकेपछि प्रयोग गर्नेले प्रयोग गरिरहेको हुन्छ र एकैचोटि भड्खालोमा गइसकेपछि बल्ल थाहा हुन्छ।
नेपालमा पनि त्यस्ता हुन्छ नि नेताका रूपमा जो उदाउँदै छन् र त्यस्तो देखिन्छ र?
होइन, नेपालमा कस्तो भयो भन्दाखेरि म त धेरै अगाडि जाँदिनँ। 2046 सालको परिवर्तनपछि चाहिँ नेपालमा मोरलेस कति पर्सेन्ट प्रयोग भयो भन्ने मात्रै हो, नत्र भने हर पोलिटिसियन चाहिँ प्रयोग भयो अपवादमा छोडेर बाहेक, लाइक मनमोहन अधिकारी, कृष्णप्रसाद भट्टराई, सुशील कोइराला होइन, यिनी बाहेक मोरलेस सबै नेतृत्व प्रयोग भएको। कति पर्सेन्ट प्रयोग भयो भन्ने कुरामा चाहिँ 5% होला, 10% होला, 20% होला, 50% होला। र सबैभन्दा बेसी प्रयोग भएको भनेको चाहिँ 2052 सालदेखि 62 सालसम्म जसले त्यो माओवादी हिंसात्मक चाहिँ नेतृत्व गर्यो त्यो चाहिँ बेसी प्रयोग भयो आजको चाहिँ जुन कन्टेम्पोरेरी पोलिटिसियन्समा।
तपाईँ आफूलाई पनि लाग्छ ताकि जो नेपालमा विभिन्न राजनैतिक दलका नेता विश्लेषकहरूले अहिलेको चुनावको मुखमा जेलेन्स्की जेलेन्स्की भनेर भनिरहेछन् नि, तपाईँ पनि झस्किनुहुन्छ?
होइन, झस्किने भन्दा पनि गत भदौ 23 र 24 गतेको घटनाले झस्काएको छ, त्यसमा कुनै दुविधा छैन। 84मा हुने नियमित चुनाव थिँदै थियो, 82मा आएको छ, त्यही दुई दिनको घटनाले आएको छ। र 24 गते जुन राज्यविहीनताको चाहिँ स्थिति निर्माण भयो यो देशमा, त्यो राज्यविहीनताले चाहिँ त पक्कै पनि एउटा नागरिक हुनुको राज्य नहुनुको पीडा कस्तो हुन्छ त भोगियो नि त त्यो दिन। त्यसले गर्दा त्यो त एउटा भित्र गहिरो चाहिँ चोट त परेको छ नि त्यसले, कि मेरो त राज्य नै रहन्छ नि त। त्यसले गर्दाखेरि अरूले के भन्छन् कसो भन्छन्, मैले 24 गतेको घटनापछि चाहिँ मैले चाहिँ आफूले चाहिँ अनुभव गरेको कुरा भन्दाखेरि म चाहिँ स्टेटलेस सिटिजन रहेछु भन्ने कुरा चाहिँ मलाई त्यो दिन फिल भएको कुरा हो। त्यसले गर्दाखेरि मलाई राज्य चाहिएको छ, मलाई राज्यको संरक्षण चाहिएको छ। त्यस कारण चाहिँ मेरो राज्य छैन, मलाई संरक्षण गर्ने छैन भनेपछि चाहिँ म चिन्तित हुँदैन, त्यो स्वाभाविक हो नि। र आज आम जनमानसको चाहिँ सबैभन्दा ठुलो चाहिँ चुनौती भने नै चाहिँ सुरक्षाको चुनौती हो। हरेकले असुरक्षाको महसुस गरिरहेको छ। त्यो असुरक्षाको महसुस कहाँबाट आयो त भन्दाखेरि चाहिँ उसले राज्य देखिरहेको छैन, आफ्नो अभिभावक पाइरहेको छैन। प्रश्न त्यहाँनिर हो। त्यसले गर्दाखेरि चुनाव भएको छ, यो चुनावले हिजो जस्तो डिग्रेडेड लिडरसिप होइन, यो चुनावले चाहिँ दियोस् न एउटा प्रामाणिक चाहिँ लिडरसिप दियोस् भन्ने चाहिँ त्यो अपेक्षा एउटा म नागरिकको पनि छ।
त्यसले गर्दाखेरि परिस्थिति सहज छैन।
र तपाईँलाई चिन्ता पनि छ होइन, भनेको अघि अघि भन्नुभयो थप चिन्ता हुन्छ नि।
होइन,
अब यो चुनावपछिको नेतृत्व, यो चुनावपछि देशको नेतृत्व कसले गर्ला, कस्ता मान्छे आउलान्, के होला भन्ने तपाईँ एकदमै अध्ययनशील मान्छे होइन, कसरी हेरिरहनु भएको छ कि अहिले यो चुनावी जो मुभमेन्टहरू जे जसरी अगाडि बढिरहेछन् नि, कसरी हेरिरहनु भएको छ भन्नुहोस् त?
छ। यो चुनावी मुभमेन्ट भनेको एउटा रियाक्सन जस्तो चाहिँ देखिएको छ। पहिलो कुरा कि पुरानो लिडरसिपले गल्ती गरेकै हो, त्यसमा दुई मतै छैन। उसले गल्ती नगरेको यो परिस्थिति आउँदैन थियो। र पुरानो लिडरसिपले चाहिँ 21औँ सदीका चुनौतीहरू र चाहिँ नयाँ चाहिँ युवा पुस्ताहरूको चाहिँ जुन एसपिरेसन्स हो, आकाङ्क्षा हो, त्यसलाई बुझ्न नसकेकै हो, त्यसको परिणाम चाहिँ यो हो। त्यसले गर्दाखेरि अब त्योभन्दा पछाडि चाहिँ के हो भन्दाखेरि अहिले चाहिँ जुन परिदृश्यमा चाहिँ चुनावी माहौल चलिरहेको छ, नयाँ र पुरानो भनिएको छ होइन, अनि त्यसपछि गएर चाहिँ कसैलाई चाहिँ देवत्वकरण गरिएको छ, कसैलाई दानवीकरण गरिएको छ। यो सब माहौल हेर्दै गर्दाखेरि चाहिँ भोलि चुनावपछि चाहिँ वास्तवमै चाहिँ प्रमाणिक नेतृत्व नभएर चाहिँ अप्रमाणिक भनौँ न, विशेष गरेर परीक्षण नै नभएको चाहिँ कुनै पनि हिसाबले चाहिँ विश्वासै गर्न चाहिँ नसकिने खालको चाहिँ भोलि नेतृत्वमा आयो भने, राज्य सत्ताको नेतृत्व आयो भने त त्यसले कसरी चाहिँ देशलाई सम्हालेर अगाडि लिएर जाला भन्ने एउटा त त्यो भएर चिन्ता त छ नै एउटा। दोस्रो के हो भन्दाखेरि हामीसँग त्यो अवसर पनि सँगसँगै छ कि प्रमाणिक नेतृत्व चुनौँ, जसले चाहिँ इतिहासमा आफूलाई चाहिँ प्रमाणित गरेर लिएर आएको छ, त्यो नेतृत्व पनि चाहिँ आज चाहिँ खडा भइरहेको स्थितिमा चाहिँ त्यो अवस्थामा चाहिँ यदि प्रमाणिक नेतृत्व चाहिँ नेपाली नागरिकले चुन्यो भने चाहिँ त मैले फेरि चिन्ता लिनु पर्दैन, उसले फेरि राज्य भएको अनुभूति चाहिँ दिलाउन सक्छ। त्यसले गर्दाखेरि मलाई आज अरू धेरै कुरा केही पनि चाहिएको छैन, मलाई राज्यको अनुभूति चाहिएको। अबको चुनावले चाहिँ त्यस्तो खालको चाहिँ नेतृत्व ल्याइदियोस्, त्यस्तो खालको चाहिँ दल ल्याइदियोस् जसले चाहिँ मलाई राज्यको चाहिँ अनुभूति दियोस्।
तपाईँलाई मैले सिधा सोधेँ कि नेपालमा जो वैकल्पिक राजनैतिक दलका रूपमा जो उदाएका दलहरू, विशेष गरी यति बेला भनौँ राष्ट्रिय स्वतन्त्र पार्टी, तपाईँलाई भन्न कतिको सजिलो हुन्छ कतिको अप्ठ्यारो हुन्छ त्यो म जान्दिनँ, तर राष्ट्रिय स्वतन्त्र पार्टी जुन अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी जसले गर्छ, जसले गर्न सक्छ, हुन्छ भन्ने एक प्रकारको त्यो हुन्छ नि जनतामा त्यही देखिएर होला एक खालको लहर जस्तो देखिएको छ कि तपाईँ कतिको विश्वस्त हुनुहुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाह नामै लिएर भन्दा उहाँलाई प्रधानमन्त्रीको उम्मेदवारका रूपमा अघि सारेको छ, तपाईँ उहाँका प्रति कतिको विश्वस्त हुनुहुन्छ भन्नुहोस् त? भन्न तपाईँलाई कतिको हुन्छ नि उपयुक्त हुन्छ हुँदैन के कसो त्यो मैले थाहा भएन, तर यहाँलाई मैले यो सोधेँ।
होइन, पहिलो कुरा चाहिँ त मलाई बालेनजी प्रधानमन्त्री भए पनि भोलि जनताले निर्वाचित गरेपछि मेरो प्रधानमन्त्री हो, त्यसमा मलाई चाहिँ कुनै ऊ छैन। मात्रै के हो भन्दाखेरि मैले चाहिँ अपेक्षा गरेको के हो त भन्दाखेरि मेरो भावी प्रधानमन्त्रीबाट चाहिँ देशलाई 10 वर्षमा यहाँ पुर्याउँछु भन्ने खालको चाहिँ त जुन खाका आउनुपर्ने हो त्यो खाका चाहिँ उहाँका मुखबाट आइरहेका छैन, आएको छैन।
बालेन शाहको मुखबाट आएको छैन, त्यो भएर
5 वर्षमा म कहाँ पुर्याउँछु यो देशलाई, 10 वर्षमा यहाँ पुर्याउँछु भन्ने कुरा चाहिँ आउनु पर्यो। त्यो लिडरसिपमा चाहिँ देखिनुपर्छ। जस्तो विश्वेश्वर प्रसाद कोइरालाले उनले 15 सालको चुनाव लड्दै गर्दाखेरिमा 15 वर्षमा चाहिँ मेरो सरह चाहिँ हरेक नागरिकको घर परिवारलाई बनाउँछु कि उनका चाहिँ सबै चाहिँ बच्चा बच्चीहरू स्कुल जान सक्ने हुन्, त्यति बेला चाहिँ गाईको प्रसङ्ग थियो, गाईको दुध खान सक्ने हुन्, स्वास्थ्य उपचार सबैले पाउन् भन्ने खालको जुन एउटा मध्यमवर्गीय परिवारको परिकल्पना र एउटा चाहिँ जुन उनमा चाहिँ आकाङ्क्षा थियो नि, त्यो रिफ्लेक्सन भएको थियो, त्यो हो लिडरसिप। हामीले अपेक्षा गर्ने लिडरसिप पनि दियो कि 21औँ सदीमा नेपाललाई म यहाँ पुर्याउँदैछु भनेर चाहिँ त्यो लिडरसिपबाट चाहिँ आउनुपर्ने, त्यो लिडरसिपबाट आइरहेको स्थिति पहिलो देखिँदैन। त्यसले गर्दाखेरि उहाँलाई प्रमाणिक लिडरसिप भनौँ, महानगरपालिका मात्रै उहाँले चाहिँ हाँक्नु भएको, त्यत्तिकै भरमा चाहिँ एउटा चाहिँ राष्ट्रिय लिडरसिपमा चाहिँ र राष्ट्रकै नेतृत्व गर्ने चाहिँ हकमा आउँदै गर्दाखेरिमा चाहिँ जुन एउटा ट्रान्सपरेन्सी भनेर भन्छ नि, एउटा चाहिँ पारदर्शिता, नेतृत्वको पारदर्शिता भनेर जुन भनिन्छ नि, त्यो नेतृत्वको पारदर्शितामा कहीँ न कतै चाहिँ प्रश्न गर्ने ठाउँ उहाँ आफैले पनि दिनुभएको छ। त्यसले गर्दाखेरि चाहिँ जनताले निर्वाचित गर्छन्, मेरो प्रधानमन्त्री हो, मेरो प्रधानमन्त्रीलाई त्यसपछि पनि मैले बोलेर पनि चाहिँ सजग गराउनुदेखि लिएर चाहिँ बोलेर पनि चाहिँ मेरो प्रधानमन्त्रीलाई चाहिँ हाम्रा चाहिँ इच्छा र आकाङ्क्षा यो हुन् भन्ने कुरा चाहिँ त पब्लिकले भोलिका दिनमा पनि भन्ने स्थिति रहन्छ। तर आजको दिनसम्ममा चाहिँ मैले जुन तहमा चाहिँ मेरो चाहिँ भोलिको लिडरसिपलाई चाहिँ विश्वास गर्नुपर्ने हो, त्यो विश्वास गर्ने चाहिँ आधारहरू मैले पाएको छैन।
के के कारणले भन्नुहोस् त, जस्तो बालेन शाहका प्रति विश्वास गर्न सकेन होइन, के के तपाईँले आधारहरू पाउनु भएको छ?
एज सच पहिलो आधार भनेको चाहिँ उहाँको चाहिँ जुन उदय भयो नि, त्यो आकस्मिक उदय भयो। उहाँ एउटा पृष्ठभूमिको व्यक्ति हो नि त, उहाँ त हिजो एउटा चाहिँ सङ्गीतकार, एउटा चाहिँ कलाकार होइन, एउटा सम्मानित नागरिक हो उहाँ होइन। उहाँले त्यसलाई माध्यमको रूपमा चाहिँ प्रयोग गर्नुभयो राजनीतिमा आउनको लागि चाहिँ एज अ ऱ्यापर होइन। त्यो राजनीतिमा त्यो माध्यम प्रयोग गर्नु जरुरी छैन। राजनीतिमा राजनीतिक योगदान नै हो, किनभने राजनीतिक क्रियाशीलता चाहिन्छ, चाहे तपाईँको चाहिँ विद्यार्थीको राजनीतिको चाहिँ क्रियाशीलता होस् अथवा चाहिँ तपाईँ चाहिँ कुनै चाहिँ पेसा व्यवसायमा हुनुहुन्छ नि, त्यो पेसा व्यवसायले पनि चाहिँ एउटा राजनीतिक चाहिँ मूल्य पद्धतिका बारेमा आफूले गर्ने विमर्शका कुराहरू होस्, एउटा चाहिँ जुन आउने तरिका हो नि, त्यो आउने तरिकाबाट नै चाहिँ थाहा हुँदै जान्छ कि चाहिँ यो प्रमाणिक नेतृत्व हुन सक्छ सक्दैन भन्ने कुरा चाहिँ त्यहाँबाट चाहिँ आउँछ। त्यो एउटा ट्रान्सपरेन्सी चाहिँ त्यो एउटा आधार देखिएन। दोस्रो आधार भनेको उहाँ आइसकेपछि चाहिँ उहाँले गरेका चाहिँ जुन कामहरू छन् नि, उहाँले गरेको कामहरूमा चाहिँ मूल रूपमा पनि विकल्प नदिकन काम गर्ने, काम त गर्ने तर विकल्प के त?
जस्तो
जस्तो उहाँले चाहिँ सडकपेटीका चाहिँ सम्पूर्ण साना व्यापारीहरूलाई चाहिँ हटाइदिनु भयो। हटाइसकेपछि के भयो त? उनको विकल्पविहीन भयो, उनी कहाँ पुग्नु, कहाँ उनको घर हो, उनी उतैतिर फर्किनु पर्ने स्थिति भयो। उनले चाहिँ कुनै पनि रोजगारको चाहिँ विकल्प पाएन, चाहे त्यो मकै पोल्नेको होस्, चाहे जुत्ता पालिस गर्नेको होस्, चाहे चाहिँ फुटपाथमा चाहिँ सानो डालोमा चाहिँ सामान लिएर चाहिँ बेच्नेको होस्, तिनीहरूको त सबैको बिचल्ली भयो नि त। त्यो एउटा ठुलो चाहिँ अंश थियो। त्यो विकल्प दिन सकिन्छ नि त। महानगरपालिकाले नै चाहिँ तपाईँको चाहिँ 20औं 30औं सटर बनाइदिएर ल जुत्ता पालिस गर्नेले चाहिँ यहाँ सटरमा बसेर पालिस गर्ने होइन, दिनदिनै पाइँदैन नि, एक दिन बिराएर चाहिँ पालिस गर्ने भनेर पनि त सटरहरू दिन सकिन्छ नि त, त्यो व्यवस्थापन गर्न सकिन्थ्यो नि त। मकै पोल्नेलाई पनि व्यवस्थित ढङ्गबाट चाहिँ ल यहाँ मकै पोल्नुहोस् भनेर मकै पोल्न दिन पनि त सकिन्छ नि त। किनभने हरेकलाई हरेक विकल्प दिनुपर्ने हुन्छ। त्यसले गर्दा त्यो विकल्प नदिकन काम गर्दै गर्दाखेरिमा भोलि राष्ट्रमा पनि उहाँले ड्याइँ कि ड्याइँ निर्णय गर्ने चाहिँ विकल्पहरूको बारेमा, त्यसको दूरगामी परिणामहरूको बारेमा चाहिँ यदि त्यसो भयो भने चाहिँ त राष्ट्रको चाहिँ जीवनमा त धेरै ठुलो क्षति हुनसक्छ नि त। त्यसले गर्दाखेरि त्यो अर्को चाहिँ दोस्रो चाहिँ मेरो पाटो। तेस्रो पाटो भनेको चाहिँ अनुभव पनि धेरै ठुलो कुरा हो। अनुभव भने चाहिँ मैले फेरि ओली देवा प्रचण्डको जस्तो अनुभव भने होइन। राजनीतिमा केही अनुभव चाहिँ राज्य सत्ताको चाहिँ अनुभव, त्यसको चाहिँ क्रियाशीलता त्यो पनि सँगसँगै चाहिँ देखिनुपर्ने हो। अनुभव भन्ने बित्तिकै के हो त भन्दाखेरि कम्तीमा पनि तपाईँ राज्य सत्ता सञ्चालन गर्न जाँदै हुनुहुन्छ भने एकैचोटि प्रधानमन्त्रीमा जाँदाखेरि चाहिँ हाम्रो एकैचोटि प्रधानमन्त्री भएकाहरूले चाहिँ धेरै चाहिँ दुर्घटना खप्नु परेको स्थिति चाहिँ हाम्रै अगाडि छन्। चाहे गिरिजाप्रसाद कोइरालाले होस्, उहाँ एकैचोटि प्रधानमन्त्री हुनुभएको, 51 सालमै मध्यावधिको स्थितिमा पुग्नुभयो। त्यो जस्तो चाहिँ लामो चाहिँ अनुभवी र खारिएर आएको चाहिँ नेतृत्व समेत। त्यस्तै गरेर पुष्पकमल दाहाल प्रचण्ड एकैचोटि प्रधानमन्त्री हुनुभयो, कुनै मन्त्री हुनुभएको थिएन। एकैचोटि चाहिँ सेनालाई चलाउँदै गर्दाखेरि उहाँको चाहिँ त्यो दुर्दशा र हविगत भएको थियो। सुशील कोइराला एकैचोटि चाहिँ प्रधानमन्त्री हुँदै गर्दाखेरिमा चाहिँ संविधान त घोषणा गर्नुभयो, त्यति बेला कम्तीमा पनि चाहिँ छिमेकीहरूले चाहिँ जुन खालको चाहिँ सुझावहरू सद्भाव प्रकट गरिरहेका थिए त्यसलाई लत्याउँदै गर्दाखेरिमा चाहिँ त्यसपछि चाहिँ उहाँको चाहिँ तुरुन्तै फेरि अर्को दुर्घटनाको चाहिँ स्थितिमा पुग्यो। त्यसले गर्दा त्यो इतिहासलाई पनि चाहिँ हामीले हेर्नुपर्ने हुन्छ र त्यहाँ कम्तीमा पनि चाहिँ तब एकपटक चाहिँ होइन मन्त्री भइसकेपछि त्यो राज्य सत्तालाई सम्पूर्ण रूपमा चाहिँ बुझ्न सक्नुहुन्छ र तत्पश्चात चाहिँ तपाईँ प्रधानमन्त्री हुँदै गर्दाखेरि ए राज्य सत्ता त यो पो रहेछ त, किनभने त्यो अत्यन्त जटिल कुरा हो कि हामीलाई भन्न सजिलो हुन्छ तर त्यहाँ गएर काम गर्नु भनेको चाहिँ निकै नै जटिल हुन्छ त्यो। त्यसले गर्दाखेरि हामी आफ्नो घरै व्यवस्थापन गर्नलाई त कति कठिनाइ पर्छ नि, राज्य व्यवस्थापन गर्ने कुरा हो।
जस्तो उहाँले त्यो एउटा कुरा भन्नु पनि भयो क्या अरे होइन, जस्तो काठमाडौँ महानगरपालिकाको फोहोर व्यवस्थापनको सन्दर्भमा अन्तर्राष्ट्रिय शक्तिहरूले दिएनन् के भन्ने यस्तै यस्तै आशयको अभिव्यक्ति उहाँले झापामा व्यक्त गर्नुभयो होइन। अनि मान्छेहरूले भने कि जस्तो एउटा महानगरपालिकाको फोहोर व्यवस्थापनमा त अन्तर्राष्ट्रिय शक्ति केन्द्रले दिएनन् भनेर पन्छिने, टर्ने, टार्ने व्यक्तिले भोलिको दिनमा प्रधानमन्त्रीको उम्मेदवारका रूपमा जो उहाँलाई अघि सारिएको छ उहाँ हुँदै गर्दाखेरि त्यति बेला त अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूसँगको त्यो सन्तुलन समन्वय के के कसो पर्ला त्यो कसरी गर्नु होला भनेर भन्छन्।
फेस गर्नुपर्छ नि।
हो यो के सही तर्क हो के के हो?
यो एउटा एकदम होइन नि, एउटा साह्रै महत्त्वपूर्ण प्रश्न चाहिँ यो हो। र उहाँले चाहिँ कुनै दिन चाहिँ आफ्नो चाहिँ ट्विटर ह्यान्डलमै होइन, उहाँले चाहिँ जुन खालको चाहिँ शक्ति राष्ट्रदेखि लिएर छिमेकीदेखि लिएर इभन राजनीतिक दलहरूलाई जुन खालको चाहिँ शब्दावलीहरू प्रयोग गर्नुभयो, त्यो त एउटा भोलि चाहिँ राजनीति गर्दै गर्दा राजनीति गर्छु भन्ने मात्रलाई पनि त्यो कुराहरू लेख्न हुँदैन थियो। तर उहाँ देशको प्रधानमन्त्री क्या त्यो भन्ने यही हो, यही हो।
जस्तो एफ अमेरिका, एफ के चाइना, इन्डिया के के भन्ने यही इङ्गित गर्नुभयो।
त्यसले गर्दाखेरि त्यो चाहिँ मेच्योरिटी चाहिँ देखिएन नि त। किनभने तपाईँ अलिकति मात्रै तलमाथि भयो भने भू राजनीतिक सन्तुलनमा थोरै माथि तलमाथि तपाईँ गर्नुभयो भने तपाईँ सकिनुभयो राजनीतिमा,
आफू मात्रै सकिए त केही हुँदैन थियो, तर देशै सकिएला फेरि भन्ने चिन्ता हो नि त मान्छेको, होइन?
होइन? देशै पनि दुर्घटनामा पर्न सक्छ, देशै पनि दुर्घटनामा पर्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ उहाँका चाहिँ बिचबिचका चाहिँ जुन स्टाटसहरू जुन थिए नि, त्यसले चाहिँ राजनीतिक मेच्युरिटी देखाइरहेको छैन कि। त्यसले गर्दाखेरि चाहिँ उहाँले चाहिँ ती कुराहरूलाई चाहिँ कसरी चाहिँ लिनुभएको छ। र यो एउटा कुरा कस्तो हुन्छ भन्दाखेरि रोहितजी, तपाईँ आज पावरमा छु, म भोलि पावरमा आउँदैछु भन्ने त्यो अनुभूति लाग्दा लाग्दै चाहिँ केही कुराहरू गैर जिम्मेवार ढङ्गबाट चाहिँ बोलियो भनियो भने चाहिँ त्यो के हो भने कालान्तरसम्म चाहिँ रेकर्डमा बसिरहेको हुन्छ। बालेनजीले जुन स्ट्याटस चाहिँ लेख्नु भएको छ ती सबै रेकर्डमा छन्। भोलि ती शक्ति राष्ट्रहरूसँग चाहिँ भोलि तपाईँले चाहिँ डिप्लोमेटिक रिलेसन गर्दै गर्दाखेरिमा र त्यसपछि तपाईँ चाहिँ भिजिट गर्दै गर्दाखेरिमा भोलि एकछिनलाई मानव प्राइम मिनिस्टर हुनुभयो, भिजिट गर्दै गर्दाखेरिमा चाहिँ यो भनेको के हो भनेर भन्दाखेरि तपाईँ जवाफ दिन सक्नुहुन्छ?
अमेरिकाले सोध्ला एफ अमेरिका भनेर लेख्नु भएको थियो, या चाइनाले सोध्ला लेख्नु भएको थियो के भनेर, यस्ता यस्ता कुरालाई पनि मिहिन ढङ्गले रेकर्डमा राख्छन् ती शक्ति राष्ट्रहरूले।
जसले पनि सोध्छ, जसले पनि सोध्छ, जसले पनि सोध्छ, यो होइन नि, उनीहरूसँग त इन्स्टिट्युसनल मेमोरी हुन्छ, हामी कहाँ पो इन्स्टिट्युसनल मेमोरी छैन। उनीहरूले त हरेक कुरालाई चाहिँ आफ्नो मेमोरीमा राखिरहेको हुन्छ कि कुन लिडरसिपले के भन्यो। उहाँ त के भन्दाखेरि सरकारको प्रमुख हो नि त, महानगरपालिका भनेको स्थानीय सरकार हो, त्यसको प्रमुख हो उहाँ। काठमाडौँ महानगरपालिकाको प्रमुख भनेको चाहिँ कल्चरल्ली चाहिँ डिप्लोमेटिक रिलेसन कायम गर्ने हो संसारसँग। उहाँले चाहिँ त्यो ल्याङ्ग्वेज लेख्दै गर्दाखेरिमा उनीहरूको नोटिसमा हुँदैन। जुन जुन राष्ट्रले लेख्नु हरेक राष्ट्रको चाहिँ इन्स्टिट्युसनल मेमोरीमा ती कुरा रहेको हुन्छ। मैले एउटा सानो उदाहरण यहाँलाई भनौँ, सिंहमेव जयते होइन के अरे सत्यमेव जयते होइन सिंहमेव जयते भनेर चाहिँ केपी ओलीजीले जुन संसदबाट बोल्नुभयो नि, त्यो दिनदेखि इन्डियासँगको डिप्लोमेटिक रिलेसनमा चाहिँ ओलीजी सबैभन्दा बेसी चाहिँ प्रब्लमेटिक हुनुभयो। र अन्तिममा चाहिँ उहाँ इन्डियाको भिजिटको लागि जुन तहकोसम्म चाहिँ पुग्नु भएको थियो, इन्डियाको भिजिट नगरिकन चाहिँ उहाँ बिदाई हुने स्थितिमा पुग्यो अथवा सडकबाटै फालिनु भयो कि। यति गहिरो हुन्छ नि त्यसको चाहिँ प्रभाव भनेको चाहिँ, ती प्रभावहरूलाई चाहिँ राजनीति गर्ने जहिले पनि इमोसनमा आएर बोल्न पाइँदै पाइँदैन।
जस्तो ओलीको विषयमा यहाँले कुरा गरिहाल्नुभयो होइन, यति बेला एकदमै आलोचना उहाँको भएको देखिन्छ होइन, तर मान्छेहरूले के पनि भन्न थालेछन्, कतिपयको त्यो आवाज सुनिन्छ कि ओलीले जुन राष्ट्र राष्ट्रियताका सवालमा के काम नै नगरेको हो, 72 ताकालाई हेर्ने हो होइन, त्यो आसपासलाई हेर्ने हो, चाहे चुच्चे नक्साको सवाललाई हेर्ने हो, त्यो केही कसो कार्यान्वयन भन्ने एउटा पाटो रहला होइन, तर तिर त्यस्ता कुरा अनि यो नाकाबन्दीको क्षणलाई हेर्ने हो र अरूलाई हेर्ने हो भनेदेखि ओली त राष्ट्रवादी नेता हो नि भनेर भनिरहेछन् यति बेला, त्यति बेला पनि भने हुन्, यति बेला पनि भनिरहेछन्। हो यो कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ, चुच्चे नक्सादेखि लिएर नाकाबन्दीदेखि लिएर यी कुरालाई?
होइन, ओलीजीलाई मुद्दाका आधारमा चाहिँ राष्ट्रवादी भन्ने नभन्ने भन्ने कुराहरू, नाकाबन्दीमा चाहिँ जुन उनले स्ट्यान्ड लिए नि राष्ट्रवादी हुन्। चुचेन सभामा चाहिँ जुन उनले चाहिँ संसदबाट चाहिँ पारित गर्ने काम गरे अथवा संविधान सभाले गरेको गल्तीलाई करेक्सन गर्ने काम गरे हो, त्यो पनि राष्ट्रवादी काम गरे होइन। त्यसै गरेर चाहिँ उनी चाहिँ के हो त भन्दाखेरि महाकाली सन्धिमा चाहिँ जुन जबरजस्ती रूपमा चाहिँ पास गर्नतिर गए, राष्ट्रलाई घाटा भयो। त्यसै गरेर चाहिँ उनले चाहिँ जुन पछिल्लो समयमा चीन भिजिटदेखि लिएर यो चाहिँ नेपाल राष्ट्रको पक्षमै चाहिँ उनी चाहिँ उभिने चाहिँ प्रयत्न गरे, अर्थात् नेपाललाई चाहिँ जीएसआईमा लिएर जानेसम्मको चाहिँ जुन स्थिति निर्माण भयो त्यो पनि राष्ट्रका लागि काम गरे। राष्ट्रवादीको कडीमा केपी ओलीजीलाई त्यति धेरै आशंका गर्नु पर्दैन। उहाँले आफ्नो राजनीतिक स्वार्थ सिद्ध गर्नका लागि केही चाहिँ त्यस्ता चाहिँ राष्ट्रवादी काम गरे तापनि यसरी बुझौँ, त्यस कारण चाहिँ पुरै क्लिन चिट चाहिँ दिन खोजेको चाहिँ होइन ओलीजीलाई, तर गरेको कामलाई त प्रशंसा गर्नुपर्ने हुन्छ नि।
जस्तो के के कामको चाहिँ ओलीको प्रशंसा गर्न सकिन्छ?
होइन, ओलीको सबैभन्दा राम्रो के हो भन्दाखेरि पछिल्लो समयमा उनले लिएको चाहिँ जुन यो राज्य पुनर्संरचनाप्रतिको चाहिँ जुन अडान हो नि, 13 राज्यबाट 7 राज्यमा त झार्या हो नि त, जातीय राज्यबाट चाहिँ कम्तीमा नै विजातीय राज्यमा त चाहिँ झार्या हो नि त। किनभने जातीय राज्य बनाउँदै गऱ्यो भने त्यसले भोलिको दिनमा चाहिँ ठुलो गृहयुद्धको स्थितिसम्म लिएर आउन सक्छ भन्ने कुरा त्यो एउटा चाहिँ बुझाइ उनको नै थियो होइन। त्यसले गर्दाखेरि त्यो जुन एउटा चाहिँ राज्य पुनर्संरचना लिएको अडान, त्यसपछि गएर संविधान घोषणामा गर्ने लिएको चाहिँ उनले अडान, र त्यसपछि गएर चाहिँ राष्ट्रियताका पक्षमा चाहिँ जुन विभिन्न ढङ्गबाट चाहिँ उनले लिएको चाहिँ अडान, र त्यति मात्रै नभएर म त केही चाहिँ यो बहालवालाहरूसँग भन्दा म अलिकति रिटायर भएकाहरूसँग चाहिँ विशेष गरेर ब्युरोक्रेसीबाट उनीहरूसँग सङ्गत गर्न चाहिँ बढी मन पराउँछु, किनभने उनले कुरा खोल्छन् कि। र जुन तहमा चाहिँ बिचौलियाहरूले चाहिँ घेर्दाखेरिमा पनि चाहिँ G2G मार्फत चाहिँ नेपाली नागरिकका केही चाहिँ समस्याहरू जुन हुन्छ नि, मल बिउदेखि लिएर चाहिँ जति हुन्छ नि ती सामान्य चाहिँ जुन समस्याहरू हुन्छन् ती समस्यालाई पनि G2G मार्फत चाहिँ काम गर्न सक्ने, अर्थात् उनलाई कन्भिन्स गर्यो भने चाहिँ उनी काम गर्न चाहिँ तत्पर हुने र चाहिँ आँट गर्न सक्ने एउटा त्यो लिडरसिप चाहिँ थियो, छ होइन। र बाँकी अर्को के हो भन्दाखेरि चाहिँ उनको सबैभन्दा ठुलो पोल्ने कुरा भनेको उनको अहङ्कारले आफैले आफैलाई पोल्ने कुरा हो। अहङ्कार चाहिँ अति धेरै थियो कि I'm a king होइन, म नै चाहिँ राज्य हो, म नै चाहिँ राजा हो र मैले जे भन्छु त्यो नै चाहिँ अन्तिम सत्य हो भन्ने खालको जुन एउटा चाहिँ त्यो बुझाइ हो त्यो चाहिँ एउटा खतरनाक चाहिँ उनको पक्ष थियो, जसले गर्दाखेरि उनलाई चाहिँ बेला बेलामा चाहिँ दुर्घटनामा लिएर जाने गर्छ। र उनको जहिले पनि सत्ता बहिर्गमन भनेको के हो भन्दाखेरि सहज नहुने, असहज मात्रै हुने कि। अनि त्यसले गर्दाखेरि उनलाई चाहिँ कम्पेरिटिभली नेपालको राजनीतिज्ञहरूमा विशेष गरेर कन्टेम्पोररी पोलिटिक्समा चाहिँ एउटा अब्बल लिडरकै रूपमा चाहिँ हेर्न सकिन्छ। उनका चाहिँ जुन रूपमा चाहिँ आज दानवीकरण गरिएको छ, विशेष गरेर सामाजिक सञ्जाल मार्फत, त्यति दानवीकरण गर्ने पात्र चाहिँ पक्कै पनि होइनन् तिनी। र नेपालको राजनीतिमा पछिल्लो 2 दशकमा चाहिँ के गरिएछ भन्दाखेरि कसैलाई चाहिँ देवत्वकरण गर्ने, कसैलाई दानवीकरण गर्ने, कसैलाई फाल्नु छ भने तुरुन्तै दानवीकरण गर्ने, कसैलाई ल्याउनु छ भने चाहिँ देवत्वकरण गर्ने। चाहे 74को निर्वाचनलाई हेर्ने हो भने ओलीजीलाई चाहिँ जुन तहको चाहिँ देवत्वकरण गरिएको थियो नि, आज त्यही देवत्वकरण अरूलाई गरिएको छ र दानवीकरण चाहिँ ओलीलाई गरिएको स्थिति छ। त्यसले गर्दाखेरि त्यति चाहिँ देवत्वकरण गर्ने ओली पनि होइनन्, त्यति दानवीकरण गर्ने ओली पनि होइनन्। त्यसले गर्दा नेपालको राजनीतिमा कम्ती पनि समहाउ नेपाललाई चाहिँ सेन्टरमा राख्नुपर्छ है भन्ने एउटा लिडरसिप त्यो पनि हो।
तर अहिले यसो भन्दै गर्दाखेरि हुन्छ नि, सामाजिक सञ्जालमा अहिले ओली राष्ट्रवादी, ओलीका विषयमा यो भनेर भन्दै गर्दाखेरि फेरि गालीको वर्षा पनि त्यत्तिकै हुन्छ नि, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
होइन होइन, गालीको वर्षा त हुँदै हुन्छ नि। हामीले त उनको चाहिँ एउटा पोलिटिकल हिस्ट्रीलाई चाहिँ एनालिसिस पो गरे हो त।
तर अहिले कस्तो भइदियो भन्न अहिले तर यति बेला कस्तो भइदियो भने जस्तो मैले यी प्रश्नहरू यहाँसँग सोध्दै गर्दाखेरि पनि हुन्छ नि, मानौ सामाजिक सञ्जालका गालीबाट या तालीबाट रौसिने या हतोत्साही हुने पात्र हुँदाखेरि यो सोध्न पनि सकिँदैन।
हामी ओलीकै फेभरमा त होइन नि।
र तपाईँ पनि भनौँ न, जुन त्यो ताली र गालीबाट उत्साहित हुने या हतोत्साही हुने व्यक्ति हुँदाखेरि त्यो भन्न पनि सकिँदैन।
मलाई त
र न हामी यो कुरा गरिरहेछौँ होइन, र न हामी यो कुराकानी गरिरहेछौँ।
हो नि, पक्कै पनि हो,
तपाईँलाई यसलाई चाहिँ कसरी बुझ्ने ताकि हाम्रो समाज हुन्छ नि, ओलीको कुनै बेला वा वाइ गर्थ्यो, अहिले होइन, मानौ ओलीले यो देशका लागि केही नै गरेनन् होइन, जस्तो यति बेला भने जसरी सोध्छ कि जस्तो चुच्चे नक्सा यसो हेर्दै गर्दाखेरि त त्यहाँ ओलीलाई सम्झिनु पर्ने होला नि त, नाकाबन्दीलाई यसो फर्किएर हेर्दै गर्दाखेरि त्यति बेला लिएको अडानका लागि त ओलीलाई सम्झिनु पर्ने होला नि त होइन।
हो नि, हो नि।
तर किन सम्झिँदैन नेपाली समाज? नेपाली समाज कस्तो चरित्रको हो?
नेपाली समाजले गरेका कन्ट्रिब्युसनहरूलाई तुरुन्तै बिर्सिदिने र उसले तत्कालको मात्रै हेर्ने, उसको इतिहासलाई पुरै रूपमा बिर्सिन्छ, किनभने नेपालीहरूमा चाहिँ त्यो विस्मरण शक्ति छ के होइन, त्यो स्मरण शक्ति छिटै गुमाइदिने के, यो एउटा चाहिँ नेपाली समाजको चाहिँ विशेष चाहिँ चरित्र हो। कुनै एउटा घटना घट्यो भने त्यसैलाई आधार मानेर उसले हिजो इतिहासमा के गरेको थियो सम्पूर्ण कुराहरूलाई पन्छाइदिने। तपाईँको अब ओलीकै प्रसङ्ग आयो, एकछिन ओलीकै बारेमा कुरा गर्दा नि त्यति फरक परेन। 2028 सालमा एउटा केटो चाहिँ झापा विद्रोहबाट चाहिँ राजनीतिमा प्रवेश गरेको हो। उसको स्कुलिङ दुईतिरबाट भएको छ। उसको एउटा स्कुलिङ महेन्द्रको स्कुलिङ छ, अर्को स्कुलिङ उसको चाहिँ मार्क्सवादी स्कुलिङ छ। दुईवटा स्कुलिङबाट आएको पात्र हो। र उसलाई राष्ट्रवादी किन भनिएको छ भनेर भन्दाखेरि महेन्द्रको स्कुलिङका कारणले गर्दाखेरि उसलाई राष्ट्रवादी भनिएको। र उसको पनि हामीले चाहिँ पोलिसीहरूलाई चाहिँ एनालिसिस गर्ने हो भने उसको पनि मोर पोलिटिक्समा भन्दा पनि चाहिँ मोर चाहिँ उसले चाहिँ इकोनोमिक इन्गेजमेन्टमै फोकस गरेको चाहिँ देखिन्थ्यो। तर सकेनन् अलग कुरा हो, किनकि उनको चाहिँ पार्टीलाई चाहिँ यस्तोसँग चाहिँ घेरिसकिएको थियो कि उनी त्यो जन्जालबाट बाहिर निस्किनै सकेनन्। विशेष गरेर एनजिओहरूले घेरिसकेको थियो, त्यो जन्जालबाट बाहिर निस्किन सकेका होइनन्। त्यसले गर्दाखेरि त्यो कन्ट्रिब्युसन्सलाई चाहिँ एउटा हेर्दै गर्दाखेरिमा चाहिँ उनीमा चाहिँ खासमा चाहिँ निर्वासनमा बसेको भन्दा यहीँ जेलमा बसेको चाहिँ जुन लिडरसिप हुन्छ त्यो लिडरसिपमा राष्ट्रवादी भावना चाहिँ पक्कै पनि बेसी हुन्छ। जस्तो कृष्णप्रसाद भट्टराई यही जेलमा बसेका हुन्, केपी ओली यही जेलमा बसेका हुन् होइन, विश्वेश्वर प्रसाद कोइराला चाहिँ यही जेलमा बसेका हुन्, यहीँ जेलमा बसेका हुन् क्या, निर्वासनभन्दा पनि निर्वासनमा पनि बसे बिपी होइन, तर यहीँ बसे। त्यसले गर्दाखेरि चाहिँ जति पनि चाहिँ लिडरसिपहरू नेपालको चाहिँ जेलमा बसे, विशेष गरेर पञ्चायतकालमा, तिनीहरूमा एक खालको चाहिँ राष्ट्रवादी भावना चाहिँ ओतप्रोत थियो। त्यो कुराहरूलाई कहिले पनि इतिहासले मूल्याङ्कन गर्दैन। र ओलीजीको पनि विडम्बना के हो त भन्दाखेरि त्यो मूल्याङ्कन भएन। र आफू कम्तीमा पनि चाहिँ त्यो पावरमा भएकोलाई आफ्नो गुणगान भन्दा पनि चाहिँ इतिहासमा चाहिँ डेमोक्रेसीका लागि चाहिँ जो जतिले कन्ट्रिब्युसन्स गरे नि त्यसलाई समग्रतामा चाहिँ बाहिर लिएर आएर चाहिँ आजको जेनेरेसनलाई पस्किन सकेको भएदेखि चाहिँ पक्कै पनि चाहिँ उहाँहरूले चाहिँ न्याय पाउँथे। अब त उनीहरूले न्याय पाउने स्थिति पनि छैन। इभन शेरबहादुर देउवाको जुन खालको आज बहिर्गमन हामी देखिरहेका छौँ, ओलीजीको पनि चाहिँ सम्भावित बहिर्गमनको स्थिति चाहिँ जुन हामी देखिरहेका छौँ, पुष्पकमल दाहाल प्रचण्डजीको त बारेमा चर्चा नै गर्नु पर्दैन, किन भन्दाखेरि उहाँको त धेरै लामो छैन इतिहास, 52 सालबाट चाहिँ सुरु भएको हो। किनभने त्योभन्दा अगाडि 48 सालको चाहिँ तपाईँको चाहिँ चुनावमा 8 सिट लिएर आएको माओवादी सत्तामा चाहिँ यसबाट कहिले पनि चाहिँ पुग्न सकिँदैन र 52 सालबाट सुरु गरेको 62मा आउँदा सत्तामा पुग्ने बनाएको स्थिति हो 63मा आउँदै गर्दाखेरिमा। त्यसले गर्दाखेरि उहाँको इतिहास पनि त्यो लामो होइन र त्यो इतिहास पनि चाहिँ सुखद इतिहास चाहिँ उहाँको होइन। नभएकोले उहाँ त अब विघटन गरेर माओवादी पार्टी नै विघटन भइसकेपछि चाहिँ त अब उहाँको चाहिँ इतिहासप्रति कुनै उत्तरदायित्वै रहेन। भनेपछि इतिहासप्रति उत्तरदायी रहेको भनेको चाहिँ यिनै नेकपा एमाले, केपी ओली, नेपाली काङ्ग्रेस, गगन थापा, यो इतिहासप्रतिको उत्तरदायित्वलाई चाहिँ आजको चाहिँ जुन युवा हो त्यो युवालाई चाहिँ यिनीहरूले बुझाउन नसकेको हो। र त्यो उत्तरदायित्व भन्ने कुरा कस्तो हुन्छ भन्दाखेरि कम्तीमा पनि राष्ट्रप्रति चाहिँ त तलमाथि चाहिँ म केही पनि हुन दिँदैन, अरू बाँकी कुराहरू चाहिँ हुन्छन्, ती सामान्य हुन्। किनभने यो लोकतान्त्रिक व्यवस्थामा भ्रष्टाचार भन्ने सामान्य नै हो, वैश्विक रूपमा छ यो।
अहिले मैले ओलीकै कुरा हुँदाखेरि यो सोधिहालेँ होइन, जस्तो ओलीको एउटा भिडियो सन्देश एउटा जारी भएको छ कि म देशका सन्दर्भमा चाहिँ म कोही कसैसँग झुक्दैन भन्ने त्यो शब्द ठ्याक्कै यही नभए पनि त्यो तलमाथि होला शब्द यस्तो देखिन्छ कि साँच्चै देशका सन्दर्भमा चाहिँ नझुक्ने नै नेता हो ओली, त्यस्तो लाग्छ?
होइन, देशको सन्दर्भमा त उनले पक्कै पनि त्यो एउटा स्कुलिङ पनि छ, त्यो अडान पनि लिने नै हो देशका सन्दर्भमा चाहिँ। र उनले आफूलाई त्यो कुरामा चाहिँ प्रमाणित गरिसकेको लिडरसिप पनि हो होइन।
जस्तो के के कुरालाई आधार मानेर भन्न सकिन्छ?
प्रमाणित गरिसकेको भन्ने सन्दर्भमा चाहिँ जस्तो तपाईँको 2046 सालमै हो, माधव नेपालले राखेको जुन प्रस्ताव थियो नि इन्डियासँग चाहिँ होइन हाम्रो सहकार्य भयो भने इन्डियाबाट चाहिँ ती जुन यो गोरिल्ला युद्धहरू गर्नेहरू जुन हुन् 300-350 कुरा थियो त्यति बेला होइन। मदन भण्डारीलाई प्रस्ताव राख्दाखेरि हामी गणतन्त्रमा जाउँ भनेर भन्दाखेरि चाहिँ मदन भण्डारीलाई साथ दिने चाहिँ एउटा पात्र चाहिँ केपी ओली पनि त्यति बेलाको भनेर प्रसङ्ग आउँछ होइन। त्यो चाहिँ अब राधाकृष्ण मैनालीहरू त प्रष्ट रूपमा चाहिँ मदन भण्डारीको चाहिँ त्यति बेला नै चाहिँ उहाँहरूले साथ दिएको कि नेपालको सन्दर्भमा चाहिँ राज संस्था भनेको चाहिँ राष्ट्रको लागि अपरिहार्य भन्ने त्योसँग चाहिँ जोडिएका चाहिँ पात्र हुन् एउटा। दोस्रो चाहिँ उनले चाहिँ जहिले पनि चाहे त्यो स्टन्टिङका लागि होस् जसै राष्ट्रवादको पक्षमा चाहिँ उनी कहिले पनि चुक्दैनन्, त्यो मौका पाउनु बित्तिकै उनी चाहिँ उठाइहाल्ने हाल्छन् नै। अब महाकालीमा के गरे भन्ने कुरा, महाकालीमा चाहिँ त हामीले भूमि दिया चाहिँ होइन, हाम्रो स्रोतमा चाहिँ हामीले चाहिँ हाम्रो बार्गेनिङ गर्न नसकेका, त्यो बार्गेनिङ नसक्नेको पछाडि चाहिँ उनी समहाउ चाहिँ दोषी होलान्। बाँकी त्योभन्दा पछाडि आउँदै गर्दासम्ममा चाहिँ राष्ट्रियताको मामलामा चाहिँ विशेष गरेर चाहिँ संविधानको बारेमा, त्यसपछि गएर चुच्चे नक्सा यहाँले चाहिँ त्यो भनिसक्नु भएको छ होइन, लगायतको चाहिँ जति पनि चाहिँ नेसनल चाहिँ इन्टिग्रेसन्सको चाहिँ जुन प्रोसेसेसहरू हो, त्यो नेसनल इन्टिग्रेसनको प्रोसेसहरूमा चाहिँ उनले अडान चाहिँ लिएकै हुन्। त्यो अडान लिएको कारणले राष्ट्रियताको हकमा विशेष गरेर चाहिँ उनले आफूलाई प्रमाणित गरेको भनेको चाहिँ नाकाबन्दीसँग चाहिँ फेस गरेकै हो। त्यति मुखरर भएर राज्य सत्तामा रहेको प्रधानमन्त्री भएको व्यक्ति त्यो तहमा चाहिँ अडान लिएको कि मरिचमान नै थिए कि चाहिँ केपी शर्मा ओली नै हुन्, यसरी चाहिँ भन्न सकिन्छ।
अब हामी अघि कुराकानी गरिरहेका थियौँ उता इरानको, हामी त्यहाँबाट यतातिर आयौँ होइन। समय धेरै छैन, यद्यपि यो विषयमा हामी अलिकति केन्द्रित हौँ भन्ने लाग्यो। इरानमा अमेरिकाले गरेको हमला र त्यहाँका सर्वोच्च नेता मारिएको घटनालाई कुन रूपमा लिन सकिन्छ, ताकि त्यहाँकै पूर्व राजकुमारले ट्रम्पलाई धन्यवाद दिएछन् कि जुन त्यहाँका सर्वोच्च नेतालाई मारेकोमा चाहिँ ट्रम्पलाई धन्यवाद भनेर भनेछन्, यसलाई चाहिँ कसरी लिने?
पहिलो कुरा त्यति राजकुमार नबोलेको भए बेटर हुन्थ्यो, किनभने उनी त्यहाँ देश छोडेर चाहिँ भागेका हुन् र तिनलाई भगाउने पनि अमेरिका नै हो, खामेनेईलाई ल्याउने पनि अमेरिका नै हो र त्यहाँको चाहिँ राज संस्थालाई चाहिँ अमेरिका भगाएर चाहिँ अमेरिका यता भगाउने पनि चाहिँ अथवा चाहिँ तपाईँको फ्रान्सतिर पनि लगेर राखे होइन केही समय, त्यो भगाउने काम गरेको अमेरिका नै हो। अमेरिकालाई धन्यवाद दिनुपर्ने चाहिँ जरुरी नै छैन उनले, किनभने उनी राष्ट्रवादी हुन्थ्यो भने चाहिँ उनी इरानमै बस्थे। जस्तो हाम्रो किङ त यहीँ बस्यो नि त, कहीँ गएनन् नि। वास्तवमा त बनाउनु खोजेको त त्यस्तै हो नि त, देशबाटै चाहिँ भगाउनु खोज्ने स्थिति हो नि त। त्यो कुरा त तपाईँको चाहिँ उसले मोरियार्टीले पनि भन्यो नि 2005मा हेलिकप्टरको पुच्छर चाहिँ समातेर भाग्नु पर्ला नि भनेर चाहिँ भाग्ने दिन आउँछन् भनेर चाहिँ जुन तहको चाहिँ थ्रेट गरेको थियो नि, त्यो त उनीहरूको इन्टेन्सन प्रष्ट देखिन्थ्यो कि। तर अब के नेपालको चाहिँ राज संस्था चाहिँ त नेपालको राजा त यहीँ छ नि त, नेपालमा बसेर साराका सारालाई खबरदारी गरेका छन्। राजा बोलिदिँदै गर्दाखेरिमा दलहरू थर्कमान हुन्थे र हुन्छन् पनि, र भोलिका दिनमा पनि चाहिँ राजा बोल्दै गर्दाखेरिमा भोलि आउने चाहिँ जोसुकै हुन् ती पनि थर्कमान हुनैपर्ने हुन्छ। किन भन्दाखेरि उनीसँग चाहिँ इतिहास छ, उनीसँग चाहिँ लिगेसी छ, उनीसँग चाहिँ त्यो एउटा चाहिँ आत्मबल छ कि राष्ट्रप्रतिको चाहिँ एउटा मोह छ। त्यो चाहिँ राजा पल्लवीको चाहिँ जुन छोरा हो होइन, त्यो उसले चाहिँ त्यो वक्तव्य निकाल्नु भनेको चाहिँ त्यो वास्तवमा चाहिँ शोभनीय कुरा चाहिँ पक्कै पनि होइन। अब त्यसबाट के देखिन्छ भन्दाखेरि भोलि अमेरिकाले फेरि मलाई चाहिँ राज संस्था पुनर्स्थापना गराइदिन्छ कि इरानका लागि भनेर त्यो एउटा उसले गरेको चाहिँ आग्रह हुन सक्ला, त्योभन्दा बेसी केही पनि होइन। तर इरान भनेको सिभिलाइजेसनल स्टेट हो होइन, उसको लामो इतिहास छ। एसियाको एउटा सिभिलाइजेसनल स्टेटमा चाहिँ इरान होइन, अर्को चाहिँ हाम्रो नेपाल हो कि, र त्यो भारत हो। भारतलाई त ब्रिटिसहरूले चाहिँ धेरै नै चाहिँ वर्णशङ्कर बनाइदिएको अवस्था होइन भने चाहिँ यी दुईवटै राष्ट्र चाहिँ कोलोनिजममा चाहिँ नगएका राष्ट्र हुन्, जो अटोमन एम्पायरबाट पनि चाहिँ अलग रहेको चाहिँ राष्ट्र त्यो हो। त्यसले गर्दाखेरि पुरानो उसको चाहिँ सभ्यता संस्कृति यति मजबुत हो कि त्यो मजबुतीको कारणले गर्दाखेरि चाहिँ इरान इरान रहेको थियो। तर अब खोमेनी भनेको चाहिँ एउटा चाहिँ एक्सट्रिम लिडरको रूपमा चाहिँ वेस्टर्नहरूले चाहिँ उ गरे, खोमेनीलाई चाहिँ त्यो रूपमा चाहिँ देखाएर खोमेनीले पनि सायद त्यो खालको चाहिँ एक्टिभिटिजहरू पनि गरेको चाहिँ देखिन्छ। चाहे जो हिजबुल्लादेखि लिएर चाहिँ विभिन्न खालका चाहिँ हुथी लगायतका चाहिँ विभिन्न आतङ्कवादी चाहिँ सङ्गठनहरू खडा गरेर चाहिँ मध्यपूर्वमा जुन खालका चाहिँ एक्सट्रिमिजमको गतिविधि गरिरहेको थियो त्यसबाट चाहिँ उनीहरू स्वाभाविक हो। अब हामी पोइन्ट अफ डिपार्चर कहाँ जानुपर्छ त भनेर भन्दाखेरि यो कुरालाई चाहिँ बुझ्नको लागि 1992मा स्यामुअल पी हन्टिङटन जो हार्वर्ड वेस्ट चाहिँ प्रोफेसर हुन् होइन, उनी चाहिँ नीति निर्मातै हुन् अमेरिकाको चाहिँ, विशेष गरेर चाहिँ राजनीतिक चाहिँ एडभाइजर नै हुन्। उनले के भन्यो, क्ल्यास अफ सिभिलाइजेसन्स भनेर चाहिँ उनले किताब लेखे कि 21औँ सदी भनेको चाहिँ सभ्यताको लडाइँको शताब्दी हो। त्यसमा चाहिँ त्यो 21औँ शताब्दीमा चाहिँ अब लडाइँ भनेको कस कसका बिचमा हुन्छ त भन्दाखेरि विशेष गरेर मेजर सिभिलाइजेसन्सका बिचमा हुन्छ। त्यो हिन्दुइजम, बुद्धिज्म, इस्लाम, क्रिस्चियन, त्यसपछि गएर यहुदी लगायतको चाहिँ यिनीहरूको बिचको चाहिँ जुन क्ल्यासेस हुन्छ त्यो क्ल्यासेसबाट चाहिँ अनि मात्रै पछि चाहिँ नयाँ वर्ल्ड अर्डरहरू चाहिँ आउन सक्छ भनेर उनले त्यति बेला लेखेका थिए। र 21औँ शताब्दी सुरु सँगसँगै त्यो खालको क्ल्यासको सुरुहरू भएर चाहिँ र अफगानिस्तानको घटना पनि चाहिँ क्ल्यास अफ सिभिलाइजेसन्सबाट नै चाहिँ सुरु भएको चाहिँ देखिन्छ। अर्थात् चाहिँ इरानमा जे भइरहेको छ त्यो भित्रलाई चाहिँ हामीले बहुआयामिक कोणबाट बुझ्नुपर्ने हुन्छ। हामीले एकाङ्गी चाहिँ अमेरिका र इरानको यो भनेर मात्रै भन्यौँ भने पनि भयो। त्यो पहिलो चाहिँ थियोलोजिकल चाहिँ डाइमेन्सन्सबाट हेऱ्यौँ भने त्यो भनेको चाहिँ विशेष गरेर चाहिँ यो रिलिजन होइन, त्यसपछि गएर धर्म, सभ्यता, संस्कृतिका चाहिँ दृष्टिकोणबाट एउटा हेऱ्यौँ भने एउटा लडाइँ त्यो हो। र त्यहाँको लडाइँ भनेको चाहिँ स्पेसल्ली चाहिँ वेस्टर्नको चाहिँ पर्सपेक्टिभबाट हेर्दा, अमेरिकन र इजरायलको पर्सपेक्टिभबाट हेर्दाखेरि डिरेडिकलाइजेसन्स अर्थात् अतिवादको अन्त्य भनेर चाहिँ उनीहरूले त्यसलाई चाहिँ नामाङ्करण गरेका छन्। भनेपछि अतिवादको अन्त्य मात्रै होइन कि पुरानो सभ्यताको पनि अन्त्य, दोस्रो हामीले थप्नुपर्ने कुरा, किनभने साह्रै पुरानो मेसोपोटामियादेखि लिएर चाहिँ तपाईँको पछिल्लो समयको चाहिँ सिभिलाइजेसन, कलामसम्मको चाहिँ सिभिलाइजेसन्सलाई हेर्दै जाँदा, पछिल्लो सिभिलाइजेसनलाई हेर्दै जाँदाखेरि चाहिँ त्यो सिभिलाइजेसन त्यति जडा गारेर बसेको चाहिँ राष्ट्र हो। त्यो राष्ट्रलाई ढाल्नु चाहिँ सहज कुरा हो, त्यो नेतृत्व ढले पनि त्यो राष्ट्रको जरा चाहिँ ढल्नेवाला छैन अझै पनि। र त्यहाँनिर चाहिँ आज नेतृत्व परिवर्तन भइसकेको कुराहरू आइसकेको छ। खमानी गइसके पनि चाहिँ उसको ठाउँमा चाहिँ उसको छोरो आएको, त्यसपछि प्रधान सेनापति नियुक्तिहरू सबै नियुक्ति भइसकेका छन् र ऊ चाहिँ केही समय चाहिँ लड्न सक्छ। अब लडाइँ कहाँनिर त भन्दाखेरि मल्टिपल वेमा चाहिँ देखिन थाल्यो। पहिलो कुरा के हो भन्दाखेरि चाहिँ अमेरिकन इजरायलीहरूको इरानमाथिको लडाइँ त छँदैछ होइन, कुन तहसम्म चाहिँ डिस्ट्रक्सन गर्छ चाहिँ इजरायल र चाहिँ अमेरिकाले त्यो हेर्न बाँकी छ भने अर्को के देखियो भन्दाखेरि सिया र सुन्नी मुसलमानको बिचमा पनि एक खालको भनौँ न प्रतिद्वन्द्वात्मक चाहिँ स्थिति चाहिँ देखियो, जसले गर्दाखेरि चाहिँ झन्डै 8वटा चाहिँ राष्ट्रमा, अरब राष्ट्रहरूमा इजरायलले पनि चाहिँ प्रहार गरेको स्थिति छ। अमेरिकन बेस क्याम्प भने तापनि चाहिँ सिभिलियन क्याजुअलिटीहरू पनि भएको स्थितिहरू छ। सिया सुन्नीको चाहिँ अर्को आइरहेको छ। त्यसपछि गएर चाहिँ होल चाहिँ त्यहाँनिर चाहिँ यहुदी र चाहिँ इस्लामको बिचको पनि देखिएको छ। अर्को चाहिँ अमेरिकनको दृष्टिकोणमा चाहिँ इस्लामिक अतिवाद भनेर चाहिँ जुन छ, यो तिनवटा चाहिँ मेजर त्यहाँका चाहिँ लडाइँका चाहिँ कारणहरू हुन् र यो छिटै चाहिँ सकिँदैन भने मतलब चाहिँ सत्ता परिवर्तन होला, एकछिनलाई मानौ सत्ता परिवर्तन इरानमा होला, सत्ता परिवर्तन भए पनि आज चाहिँ इराक त स्टेबल हुन सकेन नि त, त्यो पनि त सियाहरूको चाहिँ राष्ट्र हो नि त। हेर्नुहोस् त, 20औं वर्ष भयो स्टेबल हुन सकिरहेको छैन इराक। भनेपछि चाहिँ इरानलाई पनि चाहिँ त्यो एउटा डिस्टेबलाइजेसन्सतिर चाहिँ लिएर गएको स्थिति हो। र इजरायलको चाहिँ जुन ग्रेटर इजरायलको चाहिँ महत्त्वाकाङ्क्षा हो, गाजा आज कब्जा गर्यो भने भोलि फेरि एक दुई अरू देशहरूलाई चाहिँ उसले चाहिँ कब्जा गर्दै अनि त्यहाँनिरबाट चाहिँ अल्टिमेटली उनीहरूको चाहिँ गोल के हो त, वेस्टर्नहरूको विशेष गरेर अमेरिकनहरूको गोल के हो त भनेर भन्दाखेरि चाहिँ डिरेडिकलाइजेसन मार्फत चाहिँ इरानलाई चाहिँ इसाई राष्ट्र चाहिँ बनाउनेसम्म उनीहरूको अन्तिम ध्येय हो। भनेपछि चाहिँ यो क्ल्यास अफ सिभिलाइजेसन स्पष्ट रूपमा चाहिँ स्यामुएल पी हन्टिङटनले लेखेको होइन, त्यो चाहिँ प्रष्ट रूपमा चाहिँ कारगर रूपमा चाहिँ त्यहाँनिर चाहिँ कार्यान्वयन भएको छ। यो एउटा पाटो भयो। दोस्रो पाटो भनेको पछिल्लो 2025 को अमेरिकाको चाहिँ जुन सेक्युरिटी स्ट्राटेजी छ, नेसनल सेक्युरिटी स्ट्राटेजी छ, त्यो नेसनल सेक्युरिटी स्ट्राटेजीको दुईवटा फोकल पोइन्ट, एउटा चाहिँ वेस्टर्न हेमिस्फियर, पश्चिमी गोलार्ध भनेर भन्छ, पश्चिमी गोलार्धमा चाहिँ नर्दर्न अमेरिका र ल्याटिन अमेरिका होइन, र साउदर्न अमेरिका। यो चाहिँमा हामी बादशाह हो, अब संसारबाट खुम्चिए पनि हामी यहाँको बादशाह हो। त्यस कारण यहाँनिर चाहिँ वेस्टर्न चाहिँ हेमिस्फियरको कुनै पनि देशसँग कुनै अर्को राष्ट्रले चाहिँ सम्पर्क गर्न पर्ने अमेरिका मार्फत गर्नुपर्छ भन्ने खालको चाहिँ उसले त्यो एउटा क्लेम गरिरहेको स्थिति छ। र त्यहाँ त्यसैको परिणामस्वरूप मडुरोलाई चाहिँ चल्ला चाहिँ उठाएर लिएर गएको चाहिँ कारण त्यो हो कि मडुरोसँग चाहिँ चीन लगायत अरू रसियाहरूले कसरी सम्पर्क गर्ने होइन, म मार्फत चाहिँ सम्पर्क गर्ने भनेर चाहिँ उसले त्यो म्यासेज दिएर चाहिँ वेस्टर्न हेमिस्फियरमा उसले त्यो गर्यो। भनेपछि अर्को उसको चाहिँ नेक्स्ट सेन्चुरीको ब्याटल ग्राउन्ड भनेको एसिया पेसिफिक चाहिँ हो भनेर उसले भनेको छ। आफ्नो खुला रूपमा उसले घोषित गरेको छ क्या अमेरिकन चाहिँ नेसनल सेक्युरिटी स्ट्राटेजीमा यो 2025 कोमा। र त्यो बमोजिम उसले के हो त भन्दाखेरि अब एसिया पेसिफिक चाहिँ रिजनमा उसले जहाँ जहाँ चाहिँ आफ्नो पकडलाई चाहिँ कमजोर छ त्यहाँ पकड चाहिँ मजबुत गर्दै जाने, त्यसका लागि चाहिँ इरानको चाहिँ एउटा भयो। भनेपछि चाहिँ चीन र भारत त चाहिँ यसका त अमेरिकनका लागि त दुईवटा फोकल पोइन्ट हो नि त। त्यसले गर्दाखेरि चीन र भारतलाई कन्टेनमेन्ट गर्नको लागि चाहिँ एप्रोप्रिएट कहाँ हो त भन्दाखेरि नेपाल भूमि पनि हो सँगसँगै। त्यस कारण नेपालमा पनि अमेरिकनहरू बडो कसिलो रूपमा चाहिँ आउँछन्। उनीहरूले के रियलाइजेसन्स गर्यो भन्दाखेरि चाहिँ सन् 2010 भन्दा अगाडि भारतको आँखाबाट नेपाललाई हेर्दै गर्दाखेरिमा अमेरिकन स्वार्थहरूमाथि चाहिँ धेरै नै ठुलो चाहिँ क्षति पुग्यो। त्यस कारण चाहिँ हामी आफ्नै आँखाबाट हेर्छौँ भनेर सन् 2010 देखि त उसले आफ्नै आँखाबाट हेरेको हो नेपाल। त्यो भएको कारणले गर्दाखेरि यो जुन नेक्स्ट सेन्चुरीको एसिया पेसिफिक चाहिँ जुन इन्डो पेसिफिक चाहिँ ब्याटल ग्राउन्ड छ, त्यो ब्याटल ग्राउन्डलाई मजबुत गर्नको लागि उसको सारा ध्यान अहिले यहाँनिर केन्द्रित भएको स्थिति छ। त्यो भने चाहिँ एसिया पेसिफिक रिजनमा चाहिँ केन्द्रित भएको छ। त्यसले गर्दाखेरि अब छिटो छिटो घटनाक्रमहरू बढ्दै जान्छन्। त्यसैको परिणाम के हो त भनेर भन्नुहुन्छ भने 84मा हुने चुनाव चाहिँ 82मा भइरहेको छ यहाँ। यसरी बुझौँ, उसलाई छिटो छिटो गर्नुपर्ने छ र नेपालमा पनि छिटो छिटो सत्ता परिवर्तन गरेर चाहिँ कम्तीमा पनि चाहिँ आफूले भन्ने खालको आफ्नो फेभरमा चल्ने खालको गभर्मेन्ट चाहिँ उसलाई चाहिएको छ। तर नेपाली जनताले त्यो हुन दिन्छ नि कि दिँदैन, यो परीक्षण चाहिँ अब नेपाली जनताको चाहिँ हुन गइरहेको छ।
हुन्छ, आजको लागि कुराकानी यति गरौँ। यहाँले समय दिनुभयो, आजको प्रेसका तर्फबाट यहाँलाई धेरै धन्यवाद।
हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक डाक्टर उद्धव सिग्देलसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।